पचासौँ वर्ष अगाडिदेखिको यो देशका राजनीतिक दलहरूले केही काम गर्न सकेको थिएन। अहिले बालेन सरकारले ऐतिहासिक काम गर्नुभएको छ। धेरै उत्सुकता पनि लागेको छ हामीलाई। यहाँदेखि करिब 200-300 मिटर तलतिर यहाँ चाहिँ धेरै ठुला ठुला चाहिँ बस्तीहरू बसेको थियो।
हजुर।
सुकुम्बासीको नाउँमा सबै हुकुमबासी, भूमाफिया र दलालहरू यहाँ बसेको थियो र राखेको थियो।
हजुर।
बस्नु त बस्यो तर राखेको थियो क्या राज्य सरकारहरूले, योभन्दा अगाडिको चाहिँ राजनीतिक दलका दलालहरूले। तर अब अहिले बालेन्द्र शाह जस्तो एउटा जनमुखी सरकार भनौँ न, उहाँ आउनुभएको छ र उहाँले चाहिँ अहिले एउटा ज्यादै नै ठुलो ऐतिहासिक काम गर्नुभएको छ।
50 वर्ष अगाडि जुन प्रकारले चाहिँ खोला बगेको थियो त्यही ठाउँमा फेरि खोला फर्काएर बालेन शाहले कसैले नसकेको नयाँ कामको सुरुवात गरेका छन्। स्थानीयहरू, यहाँका चाहिँ आम जनमानसहरू, बुद्धिजीवीहरू हेर्नको लागि भिड लागेको छ र उहाँहरूले चाहिँ बालेन सरकारको वाइवाई गरिरहेका छन् र कसैले गर्न नसकेको काम बालेनले गरे भनेर ताली पड्काइरहेको अवस्था छ र देखिराख्नु भएको छ। यहाँ दुईवटा डोजर चलेको छ। डोजर सँगसँगै खोला पुरानै अवस्थामा फर्किने भएको छ र करिब 33 वर्ष अगाडि जहाँबाट खोला बगेको थियो अहिलेको सुकुम्बासी त्यही सुकुम्बासी बस्तीमा बालेनले खोला हाल्दैछन् र यो खुसियालीमा तपाईँलाई कस्तो लाग्छ र बालेन सरकारको काम कारबाही कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
3 करोड नेपाली जनताहरूको चाहिँ अधिकारलाई सुनिश्चित गर्दै अहिले यहाँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ 30-40 वर्ष अगाडि यो खोला चाहिँ यताबाट यो बग्ने गर्थ्यो, यतापट्टि पारिपट्टिबाट।
कताबाट? उता पारिबाट बस्तीबाट बग्थ्यो।
जुन बस्ती पहिला अहिले सुकुम्बासी बस्ती बसेको थियो त्यहीँबाट बस्ने गर्थ्यो, तर त्यसलाई चाहिँ पछि यता फर्केको रहेछ। आजभन्दा 50-52 सालतिर होला यता फर्केको भन्ने कुरो सुन्नमा आएको छ।
हजुर।
र अहिले फेरि पनि यो खोलालाई चाहिँ पुनः पहिलाको जस्तै पहिलाको स्थानमा बगाउनको लागि चाहिँ यो यत्र यत्र कामहरू बालेन सरकारले गरिरहनु भएको छ। अब यो गरे गरेन बालेन सरकारले, कतिपय उहाँका चाहिँ विपक्षी साथीहरूले, दलहरूले चाहिँ केही काम गरेको छैन बालेनले भन्छ, तर यो एउटा साहसिक कदम हो, साहसिक कामहरू गरिरहनु भएको छ उहाँले। प्रत्यक्ष यहाँ चाहिँ तपाईँहरूले स्थलगत रिपोर्टिङ मार्फत नै देखिरहनु भएको छ।
हजुर,
यो सत्य कुरा हो, यो कुनै एआई भिडियो भनेर चाहिँ मान्छेहरूले आरोप लगाए पनि यो नसम्झिनु होला। जुन ठाउँमा चाहिँ म एकदमै प्रत्यक्ष बसिरहेको छु र उभिरहेको छु, यहाँको स्थानीय पनि हो म।
यहाँको स्थानीय पनि हो तपाईँ?
र यहाँ चाहिँ अहिले एकदमै यस्तो चाहिँ ऐतिहासिक काम गर्नुभएको छ, मलाई खुसी लागेको छ।
हजुर, अब यहाँ दुईटा डोजर पनि चलिरहेको छ, यो खोला सर्लक्कै फर्किँदैछ अब।
हजुर, एकदम सर्लक्कै फर्किँदैछ। अब केही महिनापछि नै यो खोला चाहिँ नै पुरानो ठाउँबाट नै बग्ने बनाउनु हुनेछ। उहाँ यहाँबाट चाहिँ उता लगिसकेको छ। अब थोरै वाल हाल्नु बाँकी छ।
भनेपछि यो कसैले नसोचेको काम गर्नुभएको छ बालेन सरकार।
एकदमै कसैले नसोचेको र कुनै शक्तिहरूले पनि गर्न नसकेको कामहरू चाहिँ नै अहिले बालेन सरकारले एउटा साहसिक कदम चाल्नु भएको छ।
हजुर, अब यहाँ चाहिँ सुकुम्बासी हटाएर यहाँको स्थानीयहरू धेरै खुसी हुनुहुँदो रहेछ। तपाईँ खुसी कि दुखी?
एकदम खुसी छु म, किनभने यहाँ सुकुम्बासी नै थिएन, केही 10-15 घर मात्रै भेटियो भन्ने कुरो आएको छ। त्यो पनि सत्य तथ्य के हो यसलाई चाहिँ बुझ्नै छ है। त्यहाँभन्दा उता मान्छे यहाँ केही पनि थिएन, करिब करिब 500 घर जति थियो यहाँ है।
हजुर।
5-7 हजार मान्छेहरू बस्थ्यो यहाँ। यहाँ गुम्बा थियो, मन्दिर थियो, चर्चहरू थियो है, स्कुल थियो।
स्कुल थियो।
यो सबै चाहिँ अहिले नष्ट गरेर यहाँ चाहिँ नै खोला अहिले पहिलाकै ठाउँबाट बगाउनलाई बालेन सरकार लागि पर्नु भएको छ।
हजुर, अनि सुकुम्बासीको नाममा यहाँका माफिया दलाल हुकुमबासीहरू कहाँ पुगे त अब यहाँ त?
अहिले पत्ता साफ हो, यिनीहरू चाहिँ अब पत्ता साफ गरे भएर यहाँबाट चाहिँ अब आफ्नो आफ्नो ठाउँमा गयो होला नि। उनीहरूसँग त धेरै धन सम्पत्तिहरू छ। यिनीहरूको चाहिँ छोरा नातिहरू सबै कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही जर्मन, युरोप कन्ट्रीतिर छापछाप्ती पठाएको छ। अनि यहाँ बसेर फेरि यिनीहरूले चाहिँ फेरि पनि यो जग्गा पाउँछौँ कि यो आनाको चाहिँ लाखौँ के अरे दसौँ सयौँ लाख पर्ने आनाको जग्गाहरू छ यहाँ, यस्तो काठमाडौँको मुटुमा होइन, कम्तीमा पनि यो 50 लाखभन्दा यता आनाको पाउँदैन।
हजुर।
त्यस्तो जग्गाहरू यिनीहरूले चाहिँ 5 आना, 6 आना, 7 आना ओगटेर बसेको थियो। अझै लोभ लालची देखाउँथ्यो राजनीतिक दलका व्यक्तित्वहरू आएर कुनै कार्यक्रम हुँदा उहाँहरूलाई चाहिँ एउटा अतिथिको रूपमा बोलाउँदा पनि उहाँहरूले भन्नुहुन्थ्यो, सिधै भनौँ न अरू के कुरा गर्ने, महेश बस्नेतले आएर चाहिँ नि सधैँ ब्रिफिङ गरिरहेको थियो।
के भन्थे महेश?
हामी चाहिँ नि तपाईँहरू हामी रहन्जेल ढुक्क भएर बस्नुहोस्, यहाँ केही हुँदैन, तपाईँहरूलाई यहाँको जग्गाहरू चाहिँ प्रदान गरिनेछ, तपाईँहरूको नाममा लाल पूर्जाहरू आउनेछ भनेर घर नम्बर साइज दिएर चाहिँ नि यिनीहरूलाई यहाँ राखेको थियो है।
झुटो आश्वासन दिएर।
झुटो आश्वासन दिएर चाहिँ यिनीहरूलाई कहाँ यिनीहरू भागिहाल्यो नि, यिनीहरूको के पावर पुग्छ र यहाँ।
तर हिजो डोजर चल्दा त यिनीहरू आएन नि, कुन दुलोमा थिए यिनीहरू?
एउटा चाहिँ ठुला चाहिँ बहुमत पाएर नेपाली जनताहरूले चाहिँ करिब करिब दुई तिहाई नै भनौँ न, दुई सिटले मात्र नपुगेको हो, दुई तिहाईको सरकार बनेर आएर चाहिँ यहाँ बालेन्द्र शाहको पहुँचमा उहाँको तागत, हिम्मत र उहाँको शक्तिले चाहिँ आज यो काम गरिरहेको छ। नत्र यो कसैले गर्न सकेको थिएन। यहाँ म पनि यहाँ करिब करिब 48-49 सालदेखि नै यो जडीबुटीमा आएर बसेको छु।
यहाँको स्थानीयहरू खुसी छन् मजाले।
यहाँको विकासहरू हेरिराखेको छु, यहाँ निहालिरहेको छु। यहाँ कति थियो घरहरू यहाँ होइन, अहिले कति बन्यो, सहर कति बस्यो, कस्तो थियो 50 सालतिर यहाँको जग्गा जमिनहरू भन्ने कुरा मैले पनि अध्ययन गरेको छु है।
हजुर, पहिले कसैले बोल्ने हिम्मतै गर्थेन होला नि,
यहाँ हामी आएर बोल्नै हुँदैन, यता हिँड्नै हुँदैन थियो, हामीलाई नै लखाट्थ्यो कतिपय आवाराहरूले।
हो र? हिँड्नै नहुने ठाउँ यहाँ।
एकदमै एकदम यहाँ त कति हत्याहरू हुन्थ्यो, कति मान्छेहरू मारेर यता फालेको पनि भेटिएको थियो पहिला पहिला, कति सालतिर कुरा हो है। यता मान्छेहरू फालेको पनि थियो कति।
हजुर,
यहाँ अलिक पारिवारिक आफ्नो छोरी बुहारी आफ्नो परिवारहरू लिएर त यहाँ हिँड्नै नसक्ने अवस्था थियो।
किन त्यस्तो यहाँ विकृति विसङ्गति?
एकदम यहाँ एकदम यो सुकुम्बासीको नाममा हुकुमबासी फटा बदमासहरू बसेको थियो, तिनका छोरा नातिहरू नै त्यस्तो धन्दामा लाग्थ्यो कि।
हजुर, अहिले प्रहरीहरू पनि त झाडीतिर कुद्दै गरेर देखियो।
अहिले सुरक्षाकर्मीहरू चाहिँ यसरी हिँडिराखेको छ, ड्युटी गरिराखेको छ। अहिले पनि यहाँ जो सलबलाएको छ नि, छिलबिलायो यहाँ, यो घर भत्काइदिएपछि त मौरीको गोलालाई चाहिँ नि यसो लखाटेर मौरी खाँदा मह खाँदाखेरि त ती मौरीहरू त सलबलाउँछ नि है।
हो, तितर बितर हुन्छ।
तितरभित्र त्यस्तै भएको छ यहाँको फटा बदमासहरू। अहिले यहाँ फेरि पुनः केही त्यस्तो अप्रिय घटनाहरू घट्न सक्दैन भन्ने कुरो आउँदैन। त्यसो हुँदा पनि नेपाल सरकारले चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्नुभएको होला है।
हजुर
एकदम त्यसको लागि पनि हामीले खुसी मान्नुपर्छ।
हजुर, अब यो खोलाको भाग जस्तो अहिले चाहिँ नि खोला बस्तीमा पसेको होइन, बस्ती चाहिँ खोलामा पस्यो भन्ने छ, तर यहाँ चाहिँ अहिले खोलाको यो चौडाइ भाग त अलिक बढाएको जस्तो देखियो होइन यो?
होइन, यो अब जति पनि यो मनोहरा खोला भनौँ न होइन, यसलाई मनोहरा खोलाको नामाङ्करण गरिएको छ। अब यो खोला चाहिँ नै माथि शिरदेखि नै अब 100 मिटरको एउटा एभरेजमा बनाउने भन्ने कुरोले त्यसकै मापदण्ड अनुसार बनाउँदै लाँदाखेरि यो अहिले ठुलो देखिएको होला।
हजुर।
तर पहिला पनि खोलाको भूभागहरू त त्यस्तै थियो, ठुलै थियो, यस्तै थियो। तर अहिले अब यसलाई साफ क्लियर गरेर लाँदाखेरि यो ठुलो देखिएको होला। तर यत्रो बन्नु जरुर पनि छ।
हजुर, होइन पहिला थिएन नि, माफियाहरूले खोलै माथि घर निलेर खाएर होइन।
एकदमै खोलामाथि घर बनाएर लगेर माटो थुपारेर पनि घरहरू बनाएर खोला सानो बनाएको थियो। त्यसरी पनि यो क्षेत्र चाहिँ नि डुबान हुन्थ्यो। अब यसरी नै यो ठुलो एउटा करिब करिब नदी जत्रै चाहिँ यहाँका चौडाइहरू देखिएको छ। अब यही तरिकाले चाहिँ नि तलैसम्म लगेर बालकुमारीसम्मै जोडियो भने त पक्कै पनि यो खोला डुबान हुने अवस्था देखिँदैन।
भनेपछि डुबानलाई पनि मध्यनजर गरेर सरकारले खोला सफाइ हरियाली बनाउनको लागि काम गरिरहेछ।
डुबानलाई पनि मध्यनजर गरेर हो। यही बस्तीमा बसेको यो सुकुम्बासी बनाउँदा हुकुमबासीहरू चाहिँ नि वर्षामा 2-3 पल्ट 4 पल्टसम्म डुबेर बस्थ्यो। यहाँ घरहरू सबै डुब्थ्यो, सबै डुब्थ्यो।
खर्ला फुर्लो बस्दो त्यो है।
त्यही अल्गो ठुलो घर बनाउनेहरू चाहिँ माथि बस्थ्यो, नत्र करिब करिब एक तला जति त सबै डुबेकै देखिएको थियो। देखिँदैन।
वर्षौँ पछि
मैले प्रत्यक्ष देखेको हो। पोहोर पनि डुबेको थियो, अस्तितिर पनि डुबेको क्या हो एकपल्ट
त्यत्रो दुःखमा बस्ने मान्छेहरूलाई, हजुर, त्यस्तो दुःखमा बस्ने मान्छेहरूलाई अहिले चाहिँ त्यहाँ बस्नु हुँदैन, जीव ज्यानको
हो। यसरी पनि उहाँहरूलाई हटाएको हो।
त्यो कारणले पनि हो।
एउटा त्यो कारण पनि हो, अर्को त अब यो हटाउनु पर्ने नै हो व्यक्तिहरू। यो अलिकति जस्तै अब कानुन नेपालको जो संविधान कानुनहरू त सम्पूर्ण नेपाली जनतामा निहित हुनुपर्छ नि त, सबैमा लागू हुनुपर्छ नि त। त्यसो हुँदाखेरि अब कसैलाई चैन कसैलाई ऐन भने जस्तो भयो क्या। अब करिब तपाईँको 1-2 लाख मान्छेलाई चाहिँ जहाँ पाए त्यहीँ बस्ने एउटा अधिकार सुनिश्चित भयो भने अरू चाहिँ नि पचासौँ लाख नेपाली जनता राजधानीमा बस्नेहरूलाई चाहिँ भाडातिर बस्नुपर्ने भयो।
हो,
अब यस्तै अवस्था आयो भने त यो पचासौँ लाख भाडातिर बस्ने व्यक्ति काठमाडौँको जहाँ खाली जग्गा छ त्यहीँ गएर भेटेर घर बनाए भइहाल्यो नि, होइन?
हामी पनि टुँडिखेल गएर बनाउँछौँ।
हामी पनि टुँडी खेल्न बनायो, खुला मञ्चमा गएर बनाएर बसे भइहाल्यो नि त, होइन? त्यसो हुँदाखेरि यिनीहरूलाई त हटाउनु जरुरै थियो, यो हटायो। कानुन अनुसार काम गरेको छ बालेन्द्र सरकारले, एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो राम्रो क्षण हो, राम्रो पल हो, सकारात्मक काम हो। उहाँलाई हामी सम्पूर्ण नेपाली जनताहरूले, 3 करोड नेपाली जनताहरूले स्याबास दिनैपर्छ। अझ पनि उच्च ओहदाको र राम्रो कामहरू गर्दै जाँदै हुनुहुन्छ, गर्दैछ। त्यो हामीले थोर बहुत मूल्याङ्कन गरिराखेको छौँ है, अनुसन्धान गरिराखेको छौँ।
हजुर, स्थानीयहरू के भन्छन् यहाँका स्थानीयहरू?
यहाँको स्थानीयहरू सबै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ एकदम।
खुसी छन् गजबले, मजाले।
कानुन अनुसार काम गर्यो, नियमअनुसार काम गर्यो, गर्नुपर्ने काम थियो गर्यो।
ऐतिहासिक काम गर्यो, साहसिक काम गर्यो, उहाँलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्ने खालको कुरा नै यहाँको चाहिँ नेपाली जनता भनौँ, यहाँको स्थानीयवासीहरूले भन्ने गर्नुभएको छ।
तर गरिब निमुखा जनताहरूलाई, सुकुम्बासीहरूलाई हटाएर गणतन्त्रको चाहिँ रक्षा हुँदैन भनेर अघि नेताहरूले भन्दै थिए।
नाइ नाइ नाइ, त्यस्तो होइन, त्यो होइन, त्यस्तो होइन।
आज गणतन्त्र दिवस पनि हो।
गणतन्त्र दिवसमा चाहिँ मैले बोल्दै गर्दा उनीहरूलाई हटाएर खुसी माने भन्दाखेरि त्यसमा नकारात्मक कुराहरू चाहिँ लिनुपर्ने कुनै कुरै छैन। किनभने यहाँ त मैले गणतन्त्र दिवसको दिन, गणतन्त्र भनेकै सम्पूर्ण नेपाली जनताहरूले चाहिँ नि हक अधिकार बराबरी पाउनुको एउटा गणतन्त्र आएको होइन।
हो।
गणतन्त्र ल्याउनु नै निमुखा गरिब दुखी जनताहरूले चाहिँ एउटा अधिकार पाउनुपर्छ, अधिकार बराबरी लागू हुनुपर्छ भनेर आएको गणतन्त्र दिवस हो। तर यही दिन मैले बोल्दै गर्दा यहाँ चाहिँ नि एउटा भूमाफियाहरू, दलालहरू यस्ता चाहिँ नि ले यो जग्गा कब्जा गरेको यिनीहरूलाई हटाउनुपर्छ भन्नु मेरो एकदम सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँ त पूर्व मन्त्रीहरूको घर पनि थियो अरे, के किराँती सिराँतीहरूको
थियो त हो, त्यो सबैको घरहरू थियो, ठुला ठुला घरहरू थियो।
मन्त्रीहरू पनि सुकुम्बासी हुँदो रहेछ यो देशमा।
यहाँ चाहिँ नि गुन्डागर्दीहरू बस्ने गर्दथ्यो होइन। यहाँ चाहिँ नि अब धनाढ्य व्यक्तित्वहरू बस्ने गर्दथ्यो। अघि नै मैले भनिहालेँ त तपाईँलाई, यहाँका चाहिँ नि व्यक्तिहरू जो बस्थे स्थानीय घरहरू बनाएर उनीहरूको छोरा नाति सबै बाहिर, यिनीहरूको सबै घर जग्गाहरू छ काठमाडौँमै। अरू पनि यहाँ चाहिँ नि एउटा टहरो बनाएर अथवा दुई तला घरहरू बनाएर यिनीहरूले त ओगटेर बसेको थियो क्या।
ओगटेर बस्ने, भाडामा लाउने, वास्तविक पीडितलाई झन् दुःख दिने।
अब त्यसमा अब शक्तिमान नेताहरूले आएर नै अब भनिदिन्थ्यो तपाईँहरू बस्नुहोस् भन्दै।
उहाँहरूले ढाडस दिन्थ्यो मजाले।
अब त्यो उहाँहरूले चाहिँ नि नेपालको संविधान अनुसार बोलेको थियो कि उहाँहरूले चाहिँ आफ्नो स्वार्थको निम्ति भोट ब्याङ्क बनाएको थियो, त्यो त त्यतिकै हामीले सर्वसाधारणले पनि मूल्याङ्कन गर्ने कुराहरू हो नि, होइन र? किनभने अब यहाँ हुँदैन है, तपाईँहरू बस्नु मिल्दैन, तपाईँहरू अन्तै आफ्नो आफ्नो ठाउँमा जानुहोस्, बस्नुहोस्, होइन भने भाडामा बस्नुहोस्, यो सरकारी जग्गा हो, यहाँ बस्नु हुँदैन, भोलि गएर तपाईँहरूलाई चाहिँ नि दुःख हुन्छ, यो घर भत्काइन्छ, भत्किन्छ भनेर चाहिँ नि उहाँहरूलाई हटाउने बेलामा बस्नुहोस्, हामी छौँ, हामी हुन्जेलसम्म केही हुँदैन भनेर चाहिँ नि उहाँहरूलाई लालिपप खुवाएर चाहिँ राख्थ्यो होइन।
त्यसमा त्यही बाटोमा
त्यो लालिपपले नै गर्दाखेरि यहाँ बसेको दसौँ हजार व्यक्तिहरू चाहिँ नि आज अलिक यति नै बेला चाहिँ नि उहाँहरू अलिक यो दौडधुप गर्नु परेको हो, यहाँबाट हट्नु परेको
त्यही ज्याङमा चाहिँ नि हर्क साम्पाङ पनि थपिए भन्छ नि त कुरा तपाईँको अध्यक्ष।
त्यो हो त। अब उहाँको त्यही देखियो।
उहाँले त राम्रो व्यवस्थापन गर भन्नुपर्ने ठाउँमा।
अब मेरो मात्र अध्यक्ष नभनौँ, श्रम संस्कृति पार्टीका अध्यक्ष, म उहाँलाई सम्माननीय पनि भन्छु है। अर्को कुरा उहाँ माननीय पनि, पार्टीको तर्फबाट सम्माननीय पनि हो है।
हजुर।
र आज उहाँले चाहिँ नि अरू कुरा त राम्रै काम गरिराख्नु भएको छ, पूर्व धरान बनाउँदै अहिले पश्चिम रुकुम रोल्पासम्म पुग्नु भएको छ, दार्चुलासम्म पुग्नु भएको छ है।
दार्चुलासम्म पुग्नु भएको छ।
राजधानीमा पनि राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। त्यो कुरालाई हामीले सकारात्मक लिनुपर्छ। तर यो जुन सुकुम्बासी सम्बन्धी चाहिँ नि उहाँले बोल्नुभएको कुरा मैले बार बार पटक पटक तपाईँहरूको मिडिया मार्फत भनिराखेको छु, यो शब्द चाहिँ उहाँले फिर्ता लिनुपर्छ।
हजुर, उहाँले बाटो बिराएको हो कि भनेर जनताले गालीको वर्षा छ अहिले।
हो, यो कानुन विपरीत उहाँले चाहिँ बोल्नु भएको छ, कानुनलाई चाहिँ कुल्चेर बोल्नु भएको छ, यो ठिक छैन।
सुकुम्बासीहरूलाई उहाँले पनि ओलीले देउवाले जस्तै प्रचण्डले जस्तै भोट ब्याङ्क बनाउन खोजे हो।
सुकुम्बासी होइन, त्यस्तै त देखियो त, त्यस्तै त देखियो त नि।
सबैले मानेको प्रिय नेता किन एकाएक यिनी चाहिँ यसरी पुलपुले?
होला केही काहीँ कतै केही होला र त त्यस्तो बोल्नुभयो।
के छ भन्नु त? होइन, कतिले त विश्लेषकहरूले भनिरहेको छन् ओली देउवाले आफूहरू मुख देखाउन नसक्ने भएपछि हर्क साम्पाङलाई नयाँ गोटीको रूपमा प्रयोग गरे भन्ने पनि छ, आरोप लाग्यो।
अब लाइन त त्यस्तै देखेको छ, किनभने अब यो जुन भोट ब्याङ्क गरेर राखेको व्यक्तिहरूलाई होइन, भोट ब्याङ्क बनाएर राखेको व्यक्तिहरूलाई चाहिँ नि उनीहरूले राखेको हो, कङ्ग्रेस माओवादी र एमालेहरूले। आज फेरि उहाँले पनि यसरी राख्नुपर्छ, हुँदैन भत्काउनु भन्दाखेरि त त्यस्तै त देखियो लाइन,
भनेपछि श्रम संस्कृति पार्टीको पनि भोट ब्याङ्क हो कि क्या हो सुकुम्बासीहरू हुनेवाला हो अब त्यस्तै देखियो।
त्यस्तै देखियो, त्यस्तै देखियो। तर यदि यिनीहरूलाई यो यति मात्रै व्यक्तिहरूलाई सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर राख्दैमा कुनै पनि पार्टीहरू उलटपलट भएर केही बडावाला हुनेवाला ठुलो हुनेवाला छ भन्ने चाहिँ मलाई लाग्दैन।
उनले भन्दै कुलमान घिसिङ उहाँको पार्टीमा आउँदैछ भन्ने कुरा छ।
होइन, मैले अघि नै भनिसकेँ त्यो विषयमा।
होइन, उहाँले भन्नुभएको छ अब 5 वर्षपछि हामी यो देशको सबभन्दा ठुलो पार्टी 2/3 होइन 3/3 लिएर चाहिँ सरकार बनाउँछौँ भनेको छन् उनले।
हेरौँला, किनभने धेरै ठुला ठुला अब हामी पनि निकै उमेर गइसक्यो है, उमेर सँगसँगै धेरै कुराहरूको पनि हामीले विचार गरिसकेका छौँ, अनुभवहरू छ, अनुसन्धानहरू गरेका छौँ।
अनुभवहरू छ?
यो देशको चाहिँ नि राजनीतिक दल पञ्चकालदेखि हुँदै अहिले चाहिँ नि यो गणतन्त्र नेपालको गणतन्त्र सरकारहरूले गरेको कामहरू र देशको चाहिँ नि जनताहरूलाई कसलाई पत्ता साफ गर्यो, कसलाई सत्तामा ल्यायो भन्ने कुरा त्यो पनि हामीले देखेको छौँ। के गर्दाखेरि दलहरू अगाडि आउँदो रहेछ र के गर्दाखेरि दलहरू पछि पर्दो रहेछ, अगाडि आएको दललाई कसरी फाल्दो रहेछ नेपाली जनताले भन्ने पनि अनुभवहरू गरेको छौँ।
हजुर,
आउने दिनहरूमा त्यो समयले बताउला, नखोके हुन्छ, त्यो समयले बताउँछ।
त्यसो भने धेरै नखोकै हुन्छ, धेरै नखोकै हुन्छ।
उहाँको क्रियाकलापहरूले गर्ने कामहरू हो है,
नमचिने पिङको सय झड्का हो।
त्यो पनि हुनसक्छ।
चमेली काण्ड आएको छ अहिले बजारमा।
चमेली काण्ड सम्बन्धी त अब यसमा मैले त्यति अनुभव गरेको छुइनँ है, अब त्यति मैले उ गरेको छैन।
तर टिका टिप्पणी धेरै आएको छ। उनले चेली चेली भनिरहेछन् उनले, तर चेलीलाई कसैले त्यस्तो भन्छन् भनेर बौद्धिक वर्गहरूले उहाँलाई गाली पनि गरिरहेछन्।
मान्छेले हो मान्छेहरूले चाहिँ नि त्यो गाली पनि गरेको देखेको छु। तर सत्य र यथार्थ के हो यसलाई चाहिँ अलिकति मूल्याङ्कन र अलिकति अनुसन्धान गरेर बोल्नुपर्ने हुन्छ।
होइन, चेली नै होला भलै हामीले मानिलियौँ, तर चेलीलाई चाहिँ नि आऊ छेउमा बसेर जाडो भयो भन्नुले के अर्थ जनाउँछ भनेर पनि त प्रश्न उठाए बौद्धिक वर्गले, होइन?
यतातिर
यत्रो गर्मीको बेला कसरी जाडो भयो भन्ने कुरो पनि आयो।
अलिकति उहाँ चाहिँ नि आज म 3 करोड नेपाली जनताहरूलाई चाहिँ नि समृद्ध नेपालको एउटा खाका कोरेर होइन, एउटा चाहिँ नि एउटा विशाल देशलाई चाहिँ नि एउटा छिटो डेभलप गराउँछु भन्ने एउटा 3 करोड नेपाली जनताको चाहिँ नि नेता बन्न खोज्नु भएको व्यक्तिले त्यहाँनिर चाहिँ नि अलिकति विचार गरेर बोलेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अलि अनर्थ जस्तै सुनियो नि त, होइन?
अलिकति त्यो शब्दहरू अनर्थै हो, तर त्यसलाई अब कस्तो हिसाबले बोल्नु भएको छ त्यो सम्बन्धी अलिकति हामीले अनुसन्धानको पाटोमै रहन्छ, त्यो चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
अध्ययन गर्नुपर्ने हुन्छ, होइन? उहाँले पब्लिकमा बोल्नु भएको छ, भलै उहाँहरू साम्पाङ साङ चेलीबेटी नै हो, हामीले मानिलियौँ, मान्छौँ भन्नुभएको छ उहाँहरूले, विरोधीहरूले, तर चेलीलाई यस्तो भनिँदैन भनेर प्रश्न चिन्ह खडा गरे क्या, होइन त?
त्यो मैले अघि भने त दुईवटा पाटाहरू छ त्यहाँ। बा उहाँले चाहिँ धार्मिक रूपले जाडो भएर होइन, चेली सम्झेर आफ्नो छोरी सम्झेर बहिनी सम्झेर बा आऊ नानी बस घाम आगो तापौँ भने कि बा अर्कै गिद्धे नजरले चाहिँ नि त्यो भने कि त्यसलाई चाहिँ नि अनुसन्धान र एउटा उ गर्नुपर्छ।
हजुर, अब फेरि अर्को डोजर पनि आयो यहाँ, के हुँदैछ काम कारबाही भन्नुहोस् त?
यो त अब बालेनको चाहिँ नि एउटा होइन ऐतिहासिक काममा चाहिँ नि अब देशको काम गर्दा जनताको काम गर्दा यो डोजरहरू त चल्नै पर्छ।
हजुर, दुईवटा डोजर चलिरहेको छ, यसले धमाधम काम गरिरहेछ।
हो, डोजरहरू नचले त मानिसले ढुङ्गै बोकेर मात्रै, दुई चारवटा ढुङ्गै बोकेर मात्रै त देश बन्दैन।
अनि तपाईँको अध्यक्षले त ढुङ्गा बोक्नुपर्छ भन्छ त देश बनाउनलाई।
डोजर त होला उहाँको एउटा आफ्नो आफ्नो पाटो, तर ढुङ्गा बोकेर बन्छ नबन्ने होइन, तर ढिलो बन्छ। अब ठुला ठुला डोजरहरू यस्ता चाहिँ सामग्रीहरू होइन प्रयोग गरेरै छिटो देश बन्छ।
समय अगाडि बढिसक्यो, उहाँ अझै चाहिँ ढुङ्गे युगको कुरा गर्छन् भनेर धेरैले ढुङ्गे मेयर पनि भने, उहाँले ढुङ्गे चाहिँ नेता पनि भन्छन्।
यो अब दुईवटा कुरा छ यसमा पनि है। अब सँगसँगै यहीँ देखिराख्नु भएको छ त, डोजरले पनि गर्दैछ, मान्छेले पनि बोक्दैछ ढुङ्गा।
हो,
त्यसो र यसमा चाहिँ सबैजना लागि पर्नुपर्छ देश बनाउनलाई।
देश बनाउनलाई।
डोजर पनि लाग्नु पर्यो, मान्छे पनि लाग्नु पर्यो। डोजरले पनि ढुङ्गा माटो बोक्नु पर्यो, मान्छेले पनि ढुङ्गा माटो बोक्नु पर्यो।
कुरो त्यति छ स्पष्ट।
कुरो यस्तो यतिमै छ।
के लिनु भएको छ? भ्रष्टहरूको भागाभाग हुन्छन्।
मैले चाहिँ एकदम सकारात्मक हिसाबले लिएको छु है, र उहाँ चाहिँ एकदम लागि पर्नु भएको छ अहिले स्वतन्त्र पार्टीको नेतागणहरू लगायत प्रधानमन्त्री है, उहाँले चाहिँ अहिले एकदमै राम्रो काम गरिराख्नु भएको छ। बाहिर फिल्डदेखि लिएर माथि सांसद भवनदेखि हुँदै होइन राष्ट्रपति भवनसम्म चाहिँ उहाँहरूले राम्रो काम गरिराखेको देखिराखेको छु है। किनभने हामीले विचार विश्लेषण गर्दा पनि त्यतातिर हामीले दृष्टि दिनुपर्ने हुन्छ, त्यो अध्ययन पनि गर्नुपर्छ हामीले बोल्नुभन्दा अगाडि। र हाम्रो अध्ययनले अहिले राम्रै काम गरिराखेको जस्तो महसुस गरेको छु मैले।
भ्रष्टाचारी दलाल माफियाहरूको भागाभाग।
एकदमै भइरहेछ। र अब केही दिनमा यी अलिकति काम रोकिएको छ अहिले, यो जस्तै अब भूमाफिया, भ्रष्टाचार, दलाल होइन, यस्ता चाहिँ नि अनैतिक काम गर्ने, असभ्य काम गर्नेहरूलाई चाहिँ नि कानुनी दायरामा ल्याएर उभ्याएर जेल नेल हाल्नुपर्ने पनि छ यहाँ।
हजुर,
कतिको चाहिँ नि आर्थिकहरू धन सम्पत्तिहरू धेरै बटुलेको छ, देशको सम्पत्तिहरू भ्रष्टाचार गरेर तिनीहरूलाई खोसेर राज्यको कोषमा ल्याउनु पर्ने पनि छ। त्यो कामहरू अड्किरहेको छ, तर केही समयपछि सुरु गर्नुहुन्छ जस्तो लाग्छ।
नयाँ गृहमन्त्री आएर
गृहमन्त्री आएपछि पक्कै पनि काम हुन्छ।
के छ, सुदन गुरुङै गृहमन्त्रीमा आउने हल्ला पनि छ नि, आउनुपर्छ मजाले स्वीकार्नुहुन्छ तपाईँहरू?
आउनुपर्छ, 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 एकदम एकदम स्वीकार्नुपर्छ। सुदन गुरुङलाई त अब त्यसरी अहिले निलम्बन गर्नु पनि नहुने थियो, किनभने त्यो एउटा साधारण काण्ड थियो, सानो काण्ड थियो है।
तर उहाँलाई त
त्यो चाहिँ नि आज उहाँ गृहमन्त्री नहुँदै राजनीतिक उसमा चाहिँ नि उहाँ आबद्ध नहुँदाखेरि नै अलिकति आफ्नो जीवनयापनको निम्ति उहाँले चाहिँ नि अलिकति ब्यालेन्सहरू यो उसमा खेलेको कुराहरू होइन, त्यस्तो कुरामा त्यो सेयर किनेको कुराहरूमा त्यस्तोमा चाहिँ नि उहाँले त्यसरी गर्नु नहुने थियो।
सेयर किनेको कुराहरू।
किनभने गृहमन्त्री भएर त्यो गरेको काम होइन नि त। अगाडि सर्वसाधारण हुँदा त जसले पनि गरेर कमाएर त खानु पऱ्यो नि, जीवन त चलाउनु पऱ्यो नि होइन।
हजुर।
कि चाहिँ नि त्यो कानुनी प्रक्रियाबाटै त्यसलाई बन्देज गर्नु पर्थ्यो होइन त्यो सेयर बजारलाई। तर आज कानुनी प्रक्रियामै त्यो थियो र त उहाँले राख्यो। अब त्यस्तोमा राखेको गरेको कामलाई लिएर उहाँलाई चाहिँ गृहमन्त्रीबाट निलम्बन गर्नुपर्ने काम त थिएन। तर पनि अब उहाँहरूको होला केही राजनीतिक भित्र है,
हजुर, उहाँलाई चोख्याएर उहाँलाई क्लिन चिट लिएर फेरि गृहमन्त्रीमा ल्याउने अनि हङ्गामा गर्ने भन्ने कुरो।
त्यो होला, त्यो होला, होला हुनसक्छ।
त्यही भएर अहिलेसम्म गृहमन्त्री नयाँ गृहमन्त्री एक महिनादेखि अहिलेसम्म आएको छैन नि त।
हो, आउनुपर्छ, अब ऊ नै आउनुपर्छ।
तपाईँहरूको समर्थन छ जनताको।
एकदम समर्थन छ मेरो तर्फबाट
जसरी तपाईँको अध्यक्षले बालेन शाहको राजीनामा मागे, विरोध गरे, त्यसले चाहिँ रासोपा र बालेन शाहलाई झनै फाइदा पुग्यो भन्ने कुरो छ त, के हो वास्तविकता?
बालेन शाहलाई।
बालेन शाहलाई चाहिँ झनै फाइदा, जनताले झन् वाइवाई गरे उहाँलाई चाहिँ भन्ने कुरा छ क्या हर्क साम्पाङ विरोधले।
ए, अलिकति प्रश्न फेरि दोहोऱ्याउनुहोस् न।
हर्क साम्पाङले जसरी बालेन शाहलाई राजीनामा मागे, विरोध गरे, त्यसले चाहिँ रासोपा र बालेनलाई उल्टो फाइदा भयो भन्ने कुरो छ क्या।
यो त सत्य कुरो जस्तो पनि लाग्छ।
कसरी छ त्यो कुरो भन्नुहोस् त?
फाइदा फाइदा जस्तै छ त बालेन शाहलाई होइन, फाइदा छैन।
कसरी फाइदा भन्नुहोस् न?
अब यसलाई चाहिँ अलिकति जनताले वाइ गरेको छ, अन्त फाइदा भयो त, फाइदा भयो
जनताले वाइवाई गरेका छन्, हर्क साम्पाङलाई गालीको वर्षा छ होइन, त्यो पनि फाइदा भयो। कतै चाहिँ हर्क साम्पाङ बालेनले बाटो बिरायो भने उनी पनि सही ट्र्याकमा आउने भए, त्यसले गर्दा हर्क साम्पाङको खबरदारी पनि राम्रै भयो क्या हो सरकारलाई।
हो। एउटा कुरा हो त, अब कुनै काम गर्दै जाँदा कतिपय कुराहरू दिमागले नभ्याएको ठाउँमा विरोधीले चाहिँ नै प्रश्न एकदम अम्लो तेर्सै राख्दा सुध्रिने मौका हुन्छ नि त होइन। मैले केही काम गर्दै गइरहेको छु, मेरो अलिकति कुनै पनि ठाउँमा दम्ब बसेर चाहिँ एकतिर काम पो बिगार्न लागेको, त्यहाँनिर चाहिँ निहालेर मेरो जोरीपारीहरूले मलाई खबरदारी गर्दा त ओहो म त यहाँ चङ्खा पो हुनु पऱ्यो, यहाँबाट त सुध्रिनु सतर्क भएर काम गर्नु पऱ्यो भनेर म पनि त सतर्क भएर काम गर्छु नि। त्यो सही कुरा हो कि जस्तो लाग्छ क्या।
त्यो एउटा फाइदा। अर्को फेरि चाहिँ नि हर्क साम्पाङले खुट्टा तान्नु हुँदा बालेनलाई चाहिँ जनताले झन् धेरै माया गरे भन्ने पनि छ क्या, हो।
हो त, हो नि। अब त्यहाँनिर त कतिवटा चाहिँ नि हर्क साम्पाङले गाली गरिरहँदा कराइरहँदाखेरि त अब त्यहाँ जनताहरूले चाहिँ स्याबासी वाइ वाइ दिएको हुन्छ। उतापट्टि चाहिँ हर्क साम्पाङले चाहिँ के अरे बालेन्द्र शाहले चाहिँ राम्रो काम गरिराखेको छ भनेर माया गरिराखेको हुन्छ, झन् साथ सहयोग सपोर्ट गरिराखेको हुन्छ।
भनेपछि हर्क साम्पाङको आफ्नै समर्थकहरू बिच्किएर बालेनको पक्षमा लागिसक्यो भन्ने कुरोमा आयो।
त्यस्तो पनि छ, भइरहेको छ, भइरहेको हो, देखेको छु थुप्रैले कतिले गाली गर्दै साम्पाङलाई चाहिँ गाली गर्दै यतातिर सरिराखेको पनि देख्छु।
भएको छ? सामाजिक सञ्जालमा देख्नु भएको छ कतिले गाली गर्दै उनले तपाईँ त सर्नु भएको होइन नि,
म सरिहालेको त छैन, तर अब यस्तै अवस्था आयो भने विचार गर्नुपर्ने अवस्था समय आउँछ, अवस्था आउन सक्छ।
विचार गर्नुपर्ने अवस्था हो, पार्टीबाटै राजीनामा ठोक्नुपर्ने अवस्था आएको हो, हो र?
अहिले नै चाहिँ नबोलौँ अब, किनभने अहिलेसम्म उहाँलाई चाहिँ नि यसो सुझावहरू सल्लाह सुझावहरू दिइराखेको छु होइन। सुध्रेर आउनुहोस्, जताभावी नबोल्नुहोस्। तपाईँ भनेको एउटा 3 करोड नेपालीको चाहिँ नि गार्जन जस्तो भएर आउँछु भन्नु भएर हिँडेको व्यक्ति हो। अहिले पनि पचासौँ हजार मान्छेको चाहिँ नि एउटा गार्जन हुनुहुन्छ। अलिकति यो बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोस् भनेर मेरो नम्र निवेदन छ उहाँलाई।
हस्, ल महत्त्वपूर्ण समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
नमस्कार।